आज सेप्टेम्बर 27 अर्थात् 45औं विश्व पर्यटन दिवस। नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी भव्यताका साथ यो दिवस मनाइएको छ। नेपालमा भने यस वर्ष पर्यटन र शान्ति भन्ने नाराका साथ दिवस मनाइएको हो। दिवसका अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी पर्यटकलाई स्वागत, पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्ति एवं संस्थालाई सम्मान, प्रभात फेरी लगायतका कार्यक्रमको आयोजना गरिएको छ। यसै अवसरमा होटल सङ्घ नेपाल हानका अध्यक्ष विनायक शाहले होटल क्षेत्रमा अर्बौंको लगानी रहेको र करिब 10 लाख व्यक्तिलाई रोजगारी सिर्जना गरेको अवस्थामा राज्यले पर्यटनलाई प्राथमिकतामा राखेर अगाडि जानुपर्ने बताउनु भएको छ। नेपालका लागि दिगो रूपमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन क्षेत्र रहेको बताउँदै उहाँले राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन होटल सङ्घ लगायतका सम्बन्धित सङ्घ संस्थाहरू टुगेदर फर टुरिज्मको नाराका साथ अघि बढिरहेको बताउनु भएको छ। समग्र पर्यटन विकास, विस्तार र सुदृढीकरणमा जोड दिने गरी पर्यटन नीति बन्ने उहाँको विश्वास छ।
मुलुकमा स्वदेशी ब्रान्डका होटलहरू साथसाथै विभिन्न अन्तर्राष्ट्रिय ठुला ब्रान्ड होटलहरूको विकास र विस्तारको क्रम सुरु भएको सँगसँगै मुलुकको त्रिभुवन विमानस्थल स्तरोन्नति भइरहेको सुखद पक्ष र नयाँ विमानस्थलहरू भैरवा र पोखरालाई पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आगमन आजको अवस्थाभन्दा दोब्बर हुन सक्ने हुँदा आगामी दिनहरू अझ सुखद रहने पनि हामीले अनुभव गरेको कुराहरू यहाँलाई निवेदन गर्न चाहन्छौँ।
कार्यवाहक प्रधानमन्त्री एवं सहकारी विकास मन्त्री प्रकाशमान सिंहले नेपालको आर्थिक समृद्धिका लागि पर्यटन महत्त्वपूर्ण क्षेत्र भएको बताउनु भएको छ। नेपालमा पर्यटन क्षेत्र अर्थतन्त्र चलायमान र मजबुत बनाउनका लागि महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। उहाँले पर्यटन क्षेत्रलाई सरकारले प्रभावकारी रूपमा अघि बढाउने र पर्यटन क्षेत्रका समस्याको पहिचान गरी समाधान पनि गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
र नेपाल सरकारको काम भनेको के हो त भन्दाखेरि यो चाहिँ निजी सेक्टरलाई, प्राइभेट सेक्टर्सहरू जो होटलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर यो चाहिँ भनौँ विभिन्न यो चाहिँ ट्राभल टुर्स, यो चाहिँ जुन भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर सबैमा काम गरिरहेको छ, उहाँहरूलाई काम गर्दाखेरि अप्ठ्यारो परेका त्यस्ता चाहिँ अब्सट्याकल्सहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ हटाउने र चाहिँ सहज रूपमा आफ्नो चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्ने कुरामा चाहिँ हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा पनि यहाँ चाहिँ म भन्न चाहिँ चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालमा पर्यटनको व्यापक सम्भावना रहेको उल्लेख गर्दै पर्यटनबाटै आर्थिक समृद्धि हासिल गर्ने गरी राज्य र निजी क्षेत्र मिलेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले काम गर्न नसक्ने कर्मचारीहरूलाई पदमा बसिरहने छुट नरहेको साथै आफूले पनि काम गर्न नसके मन्त्री भएर नबस्ने जिकिर गर्नुभएको छ। उहाँले जीडीपीमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन चाहेको र निजी क्षेत्र अघि नलागेसम्म मन्त्रालयले कुनै काम गर्न नसक्ने बताउनु भएको छ। हिउँदे अधिवेशनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको इतिहासमा कानुन बनाउने अधिवेशन हुने उहाँको विश्वास छ।
निजी क्षेत्र अगाडि नलाग्ने हो भने हाम्रो मन्त्रालयले केही काम गर्न सक्दैन। निजी क्षेत्र अघि अघि, हाम्रो मन्त्रालय पछि पछि। त्यसका लागि तपाईहरूलाई कुन प्रकारको नीति चाहिन्छ, तपाईलाई कुन प्रकारको कानुन चाहिन्छ? हिउँदे अधिवेशन हाम्रो पर्यटन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको इतिहासमा कानुन बनाउने अधिवेशन हुनेछ। म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हाम्रा नीतिहरू बदलिनेछन्, हवाई नीति बदलिनेछ, पर्यटन नीति बदलिनेछ, संस्कृति नीति बदलिनेछ र हाम्रा कानुनहरू हामी बनाउनेछौँ।
नेपाल प्राकृतिक, भौगोलिक, सांस्कृतिक तथा धार्मिक विविधतायुक्त पर्यटकीय गन्तव्य हो। हिमाल आरोहण, पदयात्रा तथा धार्मिक पर्यटनका लागि वर्षेनी लाखौं पर्यटक नेपाल आउने गर्छन्। तर पर्यटनको अधिक सम्भावना हुँदाहुँदै पनि नेपालले यसबाट उचित लाभ लिन भने सकिरहेको छैन। क्यामेरा पर्सन प्रदीप केसीका साथमा सुभाष थापा, काठमाडौँ।